ए डिलामणि कृष्ण दाइ नमस्कार।
नमस्कार भाइ।
होइन, तपाईँले त यो आँसी खुरपेटो भिड्नुभयो नि, के हो यसको अर्थ रहस्य?
यो यसको रहस्य कतिपयले भिड्दैनन् भाइ। यो भनेको डेन्जर हतियार हो।
खै अलि त आउनु त नजिक।
यो भनेको डेन्जर हतियार हो। यो मैले एउटा पाइपको गराएको थिएँ, अब यस्तो नि मेरो हातमा सिप छैन होइन। यो चाहिँ हाम्रो काउरेको यही आँधीखोला गाउँपालिका एक काउरेको सुरेश भाइले हाम्रो डिलामणि कृष्ण दाइले यस्तो पाइपको बनाएको छन्, मेरो हातमा सिप छ, म एउटा खुर्पेटो बनाइदिन्छु भनेर खुर्पेटो बनाइदिनु भयो। अझ नाम पनि लेखिदिन्छु भन्नुभएको थियो, धेरै टाइम लाग्छ भाइ भने, पैसा कति दिउँ त नि भाइ भनेको, दाइले एउटा उपहार भन्नुभयो, यो नि उपहारै हो होइन। अब यो जोत्ने मान्छेले के गर्छ भने यता कान्ला देखाऊ, अब यो त यो उकाल्ने गर भयो होइन।
हो हो,
अब जस्तो यो ठुलो कान्लो भयो, गोरु त यहाँबाट झार्न पऱ्यो होइन, अब यहाँबाट झार्न पऱ्यो, यी यहाँबाट गोरु त मेरो जम हान्छन्।
पर्छ। जान्छ।
अब एउटा गोरु झ्याप्पै यसरी फजालिहाल्यो, एउटा माथि अर्को त फजाल्न सकेन होइन।
सकेन।
नभए त यो ठ्याक्कै हतियार लिएर तलतिर काला ल्यात्त काट्थ्यो। यो जोतारो हुन्छ नि, यो जोतारो ल, यो जोतारो देखाउ।
त्यस्तो जोतारो छ्याट्टै काट्ने हो।
एउटा गोरु उपर लगेर भयो, एउटा गोरु तल लगेर भएपछि यो जोतारो ठ्याक्क काटिदिएपछि उपल्लो उपल्लो आइरह, तल्लो तल्लो आइरह के।
तल्लो आइरह।
यिनको हिफाजत बहुत गर्नुपर्छ क्या भाइ, होइन।
पर्छ पर्छ पर्छ।
त्यसै गोरु पालेको छु, त्यसै सामाजिक सञ्जालमा एक मिनट देखाएको छु भनेर हुन्न। अब एउटा गोरु उपर लगेर आएर, एउटा गोरु तल लगेर आएर, अब यो जोत्रा टाइट भइसक्यो, यो बितलपट्टि फ्याक्कै ढल्छ होइन। अनि अब यो खुर्पेटा त आँसी छ होइन, फ्याट्ट निकालेर आफू फ्याट्ट तल झऱ्यो, च्याट्ट काटिदिएपछि गोरुको यिनको जीवन चाहिँ सुरक्षित भयो के।
छ। यो साँझ सब मिलाउनु पर्ने भनेपछि गोरु मात्रै पाल्छु भनेर एउटा लौरो लिएर गएर यसो लौरो जोतेर हुनुहुन्छ।
सब मिलाउनु पऱ्यो के। हुन्न। अब यो लौरो हातमा छ नि, अब यसको उयो हेरी यस्तो हो पा, अब जस्तो हेऱ्यो यो ठेडी भाँचिन सक्छ, यहाँ छ नि ठेडी, हेरी यो ठेडी, यो ठेडी भाँचियो भने अब कहाँ ठेडी पनि छैन, पुवाम काटेर सबै सके।
त्यो ठेडी हो। सके।
अब ठेडी काट्न कहाँ जान्छ त नि गोरु छोडेर?
छैन, सके
होइन। अब यो ठेडी हातमा छ, यो खै लेखाउ त। अब यो ठ्याक्क काटो, ठ्याक्क काटो, त्यहाँ हालो, काम गरो। आँसी ल्यायो भन्दा नि परेन, कसैसँग सबै आफूसँग रेडी भयो।
हो, यो कुरालाई आँसी खुर्पेटो भनेको 24 घन्टा चाहिँदछ।
मैले अब यस्ता ठेडी नि, यी ठेडी छन् नि, यी हलक्क हाल्ने, यी ठेडी, यी अडाउने यी ठेडी भयो नि, यी ठेडी होइन। यस्ता ठेडी मैले असरमा 4-5वटा बनाएर झोला हालेर हिँड्छु।
ए, झोलै हाल्नुहुन्छ ब्यागमा?
अब यो दिनदिनै पानी आउँछ, यो जरी काठको, यो जरी प्याच्च भाँचिन सक्छ। अनि खोज्न कहाँ जान्छ हौ?
यसमा फलामको हाल्न मिल्दैन सानो?
फलामको खोइ त्यो सम्बन्धमा अलि मिल्दैन होला, खोइ के छ त्यो सम्बन्धमा मलाई त ज्ञान भएन। त्यसपछि गएर यो फ्याट्ट भाँचियो भने अब खोज्न जानु पऱ्यो माथि माथि।
पऱ्यो पऱ्यो।
आधी घन्टा यो गरेर सकिन्थ्यो भने आधी घन्टा टाइम खाइहाल्यो।
खाइहाल्यो।
फेरि एकछिनपछि अर्को कुन ठेडी भाँचिने हो असना होइन, त्यो भाँचियो भने फेरि त एक घन्टा टाइम गइहाल्यो। एक घन्टा त यो दुईवटा फोटो सकिन्छ।
सकिन्छ भनेपछि ठ्याक्कै ठेडी गोजी हाल्न लिएर हिँडेपछि ट्याक्क हालिदियो भयो।
अनि असरा 6 बजेपछि हामीले काम गर्दैन भन्छन्। यहाँ ओभर टाइम त्यस्ता दिनराति ओभर टाइममा चल्ने होला छैन।
छैन।
भनेपछि अनि यो दुईवटा गरेर रह्यो भने त अनि भोलिपल्ट गोरु हला जुवा मोहीको काठ अनि सबै मान्छे सबै ल्याउनु परेन फेरि।
पऱ्यो पऱ्यो।
त्यो भएर फेरि आफ्ना साजबाज सबै झोला पछाडितिर झोला बोक्छु मैले। यस्ता ठेडी सेडी कोही गोरु कुदाउने हुन्छन्, यस्ता ठेडी फाल्छन् कतै होइन।
फाल्छन्
यस्ता पनि मैले यी ठेडी सेडी सबै रेडी हालतमा गर्छु।
यसलाई काटी हान्नु भयो होइन ठेडी?
यसलाई हाले छैन, यसलाई अस्ति मैले इमर्जेन्सीमा बनाएको। अब यो फुत्किराउँछ, यसलाई मैले अलिकति यहाँ तलबाट अझ यसलाई तात्छु र यो अलिकति यता निकाल्छु, अनि यहाँ चिरेर सापो हालिदिन्छु, सापो हालिदिन्छु, बढी भएको स्याट्टा काटिदिन्छु होइन। काटिदिएपछि यो फुक्लिन्न क्या, यो खालि ढुङ्गो खोज्ने, आँसी खोज्दै यसरी हाने हाने गर्न परेन क्या।
ए भनेपछि ट्याक ट्याक भयो। भनेपछि एकदम त्यो चाहिँ हजुरको पुरै के सबै टेक्निक लाएर काम गर्नु सोच विचार गरेर जाने भनेपछि होइन, पानी मोही यता त्यता सबै कुराहरू, एक दुईजना केटारीहरू होइन, एक्लै पनि नजानी केही कसो पर्छ भनेर यस्तो सबै मिलाउनु हुँदो रहेछ क्या।
मैले सबै टेक्निक लाउँछु भाइ। मिलाउँछु। अब जस्तो यी सोइला छन् नि गोरुका, यी सोइला, सोइला भन्ने कसैलाई थाहा नहुन सक्छ। हेरी सोइला हो, अब हेरी यस्ता सोइला, यस्ता सोइला नि मैले दुईवटा दुईवटा तिनवटा मैले स्ट्यान्ड बाई झोला हालेर हिँड्छु, किनभने गोरु फक्लाको उकाल्दाखेरि कानलाई उकाल्न पऱ्यो। अब यो कानलाई उकाल्न पऱ्यो नि गोरु, यहाँ त मेरो गोरु जमान्छन् होइन। अनि एउटा गोरु छिटो उक्लो, एउटा गोरु ढिलो उक्लो भने त त्यो लोड पर्नेलाई फ्याट्ट भाँचिहाल्छ।
भाँचिन्छ।
त्यो जरी सोइलो, त्यो जरी यत्रो सोइलो त हुन्छ नि।
हो।
अनि खोज्न कहाँ जान्छौ त, यहाँ छँदै छैन।
हैरान हुन्छ।
त्यो सोइलो काटेर ल्याऊ, अनि त्यसलाई आँसीले यसरी ताछ, त्यो सोइलो मिलाऊ, त्यहीँ गयो क्या एक घन्टा। त्योभन्दा रोकिन्छ।
गयो, सबै कुरा रोकिन्छ क्या। भनेपछि यो काम रोक्न हुन्न क्या।
त्यही भएर अब मैले यी सोइलाहरू चारवटा सोइला अब मलाई भोलि अब आज मेरो जोताइबाट सकियो नि वैशाखको महिना, अब जोताइ मेरो छैन, अब जेठको पहिलो हप्ता हो।
अब चाहिँ मैले चारवटा सोइला चटक्क त्यो फिट गरेर हाल्छु, निकालेर त्यो ठ्याक्क राख्छु। यी छन् नि। अब पछि
ठ्याक्क नापेर फिट गरेर ठिक्क बनाएर त्यो फुर्सदको समयमा राख्नुहुन्छ।
अनि झोला हाल्ने हो। झोला यी छेडी सेडी
अनि काम परेपछि डिलामुनि किन रोकिँदैन?
रोकिँदैन। त्यसपछि अनि आफ्नो झोला हुन्छ, झोला भएपछि फ्याट्ट गयो भने सोइलो निकाल्यो, सोइलो हालो, छेडियो भने त्यो फिट गरेर राखेको सोइला त्यो छेडी फ्याट्ट हालो, गरो तनाव साफ।
ट्याक्क हाल्यो। एकदमै।
त्यो त्यस्तो गर्छु मैले।
हस् दाइ, हुन्छ दाइ, धन्यवाद।
हस्, धन्यवाद भाइ।
अर्को क्वेसन के सोध्यो नि यसैमा, डिलामुनि किसिन दाई 24 घन्टा खेतीबारीमा हुनुहुन्छ, कोही घुम्न हिँडेका छन्, कोही तास खेलेका छन्, कोही डुलेका छन्, यही गाउँघरमा नि के कोही क्यारेका छन्। हजुर त यो 24 घन्टा चाहिँ खेतीबारी यसो त्यसो सबै चाहिँ बिजी भइराख्नुहुन्छ नि।
अब यो यस्तो हिजो एउटा महिलाले नि बोलाउनु भएको थियो मलाई, उहाँले पक्की घर बनाउनु भएको छ गाउँमा, घर त गजबको बनाउनु भएको छ म्याडम, मलाई बहुत मन पऱ्यो भने, आई यस्तो जब घर त तैँले 2 महिनामै ठडाइदिन्छ नि, तँलाई घर बनाउने सोख पनि छैन, तँ पोखरा गएर पोख्न सक्छस्, तँ पोखरा पोख्ने सोख पनि तेरो छैन, तेरो 60 वर्षसम्म त गाउँमै बस्छ, अनि 60 वर्ष पुगिसकेपछि तँ पोखरा जान्छ कि मधेस जान्छ कसैलाई यहाँ थाहै छैन, 60 वर्षसम्म तँ गाउँमा बस्छ, यस्तो जब घर त तैँले त 2 महिना ठडाइदिन्छ भन्यो के, त्यो थाहा हुने मान्छे।
किन हो? अनि यस्तो रमाइलो गाउँ घर, आफू जन्मेको खेलेको ठाउँ छोडेर त्यो कहाँ कहाँ बिरानो ठाउँमा न छर छिमेक छन् न केही छन्, त्यस्तो ठाउँमा जाने हो र?
होइन, त्यो त एउटा सोच हो उहाँ म्याडमले भनेको पनि। अब यहाँ वल्लो घर गयो पल्लो घर गयो गफ गऱ्यो होइन। अब जस्तो मधेसतिर म गइराखेको हुन्छु भैरवा साइडतिर, तर वल्लो घरको मान्छे पल्लो घर जाँदैन, पल्लो घरको वल्लो घर आउँदैन,
एउटै घरकाले कोठा कोठा चिन्दैन।
चिन्दैन। तर यहाँ त यस्तो पर है भनिसकेपछि अहिले डिलामुनि कृष्ण गोरु बिरामी भयो अब बोक्न पऱ्यो भनेर एउटालाई जानकारी गरिदिने हो भने, तर सारा चाहिँ छोरा मान्छेहरू नि आउँछन्, महिलाहरू नि आउँछन् कि, तर उनीहरूको पर्दा नि फेरि म जान्छु नि होइन।
जानुहुन्छ।
त्यस्तो छ भाइ गाउँमा, जे होस् नुन पैँचो माग्ने ठाउँ हो कि गाउँ भनेको होइन।
हो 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 हो।
हाम्रो यहाँ उत्पादन जे गरे नि हुन्छ त्यति नै हो। जेठमा असिनो पर्ने अलि भयो र कार्तिकमा असिनाको अलिकति भयो हुने ठाउँ हो, हानिदिन्छ कि भन्ने डर हो, नत्र भने त्यति छैन। अहिले त असिनो नपरेको पनि धेरै साल भयो क्या,
धेरै साल भयो। हवस् त, हुन्छ त, धन्यवाद।
हस्, धन्यवाद।